सिग्नेचर हेरौँ ल सुहानाको कस्तो रहेछ।
म नेपालको खाना मिस गर्छु र मेरो मन्दिर मिस गर्छु लाइक।
म त अहिलेसम्म पनि अनमोललाई भागवतमा होस् भन्ने चाहन्छु होइन।
First one is always special भन्छ होइन, त्यही भएर ममले भने जस्तो first priority will always be Anmol.
सबभन्दा माया गर्छु छोरीलाई होइन, तर मलाई मन पर्ने चाहिँ बुढी नै हो।
छोरी नै हो, बुढी हो।
अभियसली अब ऊ भइदिएको भए रमाइलो पनि हुन्थ्यो, बट then ममले भने जस्तै सबैको स्केड्युल मिल्नुपर्छ।
Sabasta Entertainment. Fresh news.
अनि मलाई आशा आउँदैन त, तिमी जाने मलाई छोडेर।
आइहाल्छु नि।
कति टाइम लाग्छ? 6 महिना लाग्छ।
सुहानाको सिग्नेचर हेरौँ न कस्तो हुँदो रहेछ। सिग्नेचर हेरौँ ल सुहानाको कस्तो रहेछ क्लोजमा हेरौँ। देखाउँदै यता यता देखाउनु त।
ब्याङ्क अकाउन्ट सबै एक्सेस होला फेरि।
यता।
दाइ म एयरपोर्ट दाइ, म एयरपोर्ट। हामी क्यानाडा पार्टी अनि
अब सक्यो त बाइक गरौँ न जति।
ओके, झरना त्योबाट जाउँ, अलि अगाडि आउनु प्लिज। यो तपाईँहरूको टुर 11,000 टुरको लागि थाहा भयो, कहाँ कहाँ कसरी के के हुँदैछ अलिकति जानकारी दिनुहोस्।
हजुर, हामी पहिला युरोप टुर गर्दैछौँ होइन। युरोपमा हाम्रो झन्डै झन्डै 12वटा जति सो फिक्स भइसकेको छ। अनि त्यसको युरोपको टुर गर्दा गर्दै बिचमा हामी यो जुन 2मा चाहिँ युकेमा छ सो होइन। अनि त्यसपछि आएर त्यहाँको दुईवटा सो फिक्स भएको छ। अनि त्यहाँको दुईवटा सो सकेर फेरि ब्याक टु युरोप, अनि युरोपको अन्य सहरहरूको फेरि त्यो प्रिमियर सोहरू भ्याइसकेपछि अनि लास्टमा हामी जुन 23 को लागि चाहिँ हङकङ आउँदैछौँ। अनि त्यसपछि डाइरेक्ट युएस।
अनि युएसको सो पछि फेरि क्यानाडा छ।
दुईजना जाने हो युएसमा?
युएसमा नि दुवै जाने हजुर।
ओके सुहाना, अब तपाईँ यी देशहरू जुन जुन दिदी भन्नुभयो त्यहाँ यसभन्दा अगाडि जानुभएको थियो होला? जानुभएको हङकङ जानुभएको,
छैन, मैले गएको छैन।
हङकङ चाहिँ गएको थिएँ।
हङकङ चाहिँ गएको छु।
झरना दिदीको छोरी भएर जानुभएको थियो भन्दा अगाडि होइन?
हजुर
अब अहिले नायिका सुहाना मेन नायिका भएर जाँदै हुनुहुन्छ, त्यसको डिफ्रेन्सेस कस्तो हो?
हजुर हजुर। अब त्यो त त्यही गएर थाहा हुन्छ कस्तो डिफ्रेन्स हुन्छ भनेर होइन। बट then let's hope सबै सोजहरू हाउसफुल भइसक्यो भन्नुभएको छ हाम्रो अर्गनाइजर्सहरूले, so I'm hoping for the best.
जस्तो तपाईँ चाहिँ अब एयरपोर्टमा पनि तपाईँले आफ्नो फ्यान्सहरूसँग भर्खरै भेट्नुभयो होइन, पहिलो फिल्मबाट यति धेरै सफलता तपाईँको कामले भयो होला कि झरना दिदीको नामले?
ममको नामले भएको भए चाहिँ I guess it would make a little bit difference, because पहिला पनि ममको नामबाट त चिनि नै रहनु भयो मुभी नआउनुभन्दा अगाडि। सो कसको नामले भने यतैबाट आएको, यतैबाट यतै नाम दिँदा मलाई मै खुसी।
झरनाको छोरी भन्दा बढी खुसी लाग्थ्यो कि ए मेरो हजुरको हिरोइन?
झरनाको छोरी अभियसली, किनभने मामु भनेको she has done so much होइन, मेरो त भर्खरै सुरु हुँदैछ, उहाँले त यति धेरै अचिभ गरिसक्छ।
किन?
झरनाको छोरी।
दिदीलाई चाहिँ के भन्दा खुसी लाग्छ, झरनाको छोरी कि ए मेरो हजुरको हिरोइन?
अब एउटा म आमा भएर भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो छोरी नै हो होइन, तर ऊ आफ्नो नामले चिनिनुपर्छ भन्छु म चाहिँ। ऊ आफ्नो नामले, आफ्नो मेहनतले आफ्नो एउटा नाम बनाउनुपर्छ।
ए मेरो हजुर दुईको टुर पनि तपाईँ एक्लै लाउनु भएको थियो, सुहानासँग वर्ल्ड टुर जानुभएको थियो, यो पटक पनि सुहानासँगै हुनुहुन्छ, हिरोहरू किन हिँड्नुहुन्न तपाईँहरूसँग?
खास वास्तवमा के हुन्छ भने आर्टिस्टहरूले चाहिँ अब आफ्नो सेड्युल मिलाउनु पर्ने हुन्छ, टाइम मिलाउनु पर्ने हुन्छ होइन। उहाँहरू अब केमा बिजी भइरहेको हुन्छ, कुन अवस्थामा भइरहेको हुन्छ, फेरि उहाँहरूलाई चाहिँ अलिकति अब हुन्छ नि सबै कुराले म्यानेज गर्नु चाहिँ अलिक गाह्रो हुने हुनाले चाहिँ आफ्नो फिल्ममा बरु आफै गयो। किनकि म अब एउटा एक्टर कलाकार पनि भइसकेको हुनाले धेरै दर्शकहरूलाई चाहिँ डाइरेक्टरभन्दा पनि एक्टरको रूपमा चाहिँ भेट्ने, फोटो खिच्ने, देख्न पाए कस्तो हुने भन्ने त्यो क्रेज चाहिँ अहिलेसम्म छ होइन। त्यसको फाइदा पनि हजुर, त्यसको फाइदा पनि लिँदै अनि त्यसपछि आफ्नै सजिलो पाराले चाहिँ हिँड्दैछु भन्नुपर्छ।
अब सुहानाले तपाईँलाई साइड लाउली त्यो क्रेजमा? जस्तो सुहाना त अब डाइरेक्ट टुर सकेर युएसए अनि स्टडी गरेपछि मात्रै आउने हुनुहुन्छ, लङ प्रोसेस छ तपाईँ बस्ने होइन, नेपालको के मिस गर्नुहुन्छ होला
म नेपालको खाना मिस गर्छु र मेरो मन्दिर मिस गर्छु होला एकदमै, अनि अभियसली एभ्री वान।
मात्रै?
अनि मदनलाई भन।
सबैको अपेक्षा थियो ए मेरो हजुरको सक्सेस पार्टीमा अर्को फिल्म घोषणा हुन्छ भन्ने कुरा भएन, किन भएन, के हुँदैछ अलिकति विशेष?
हजुर हो। अनि यस्तो भएछ, त्यसमा चाहिँ म चाहिँ एकदम भागवत गीतामा अहिले पनि जोडतोडका साथ लागिरहेको छु होइन। तर अब हाम्रो मनोजजीहरू चाहिँ होइन ए मेरो हजुर हो भनिरहनु भएको छ होइन। त्यो कन्फ्युजिङले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ चाँडै नै एनाउन्स नगरौँ भन्ने सल्लाह भयो। अनि त्यो हिसाबले चाहिँ हाम्रो सल्लाह नगरेको, के अरे एनाउन्स नगरेको।
तपाईँले भागवत गीता भएर फेसबुकमा भागवत गीता नै हालिसक्नु भएको थियो उहाँ र अनमोलजीलाई, के अनमोलजी र उहाँ नै फाइनल हो?
हजुर हो, म त अहिलेसम्म पनि अनमोललाई भागवतमा होस् भन्ने चाहन्छु होइन। अब पछिको दिन कसले देखेछ होइन। अब हाम्रो नर्मली कुराहरूमा चाहिँ ऊ एग्री छ होइन भागवतको भन्नको लागि। अब पछि कुराहरू मिल्यो भने, अब समग्रमा सबै कुराहरू जुर्यो भने चाहिँ अफकोर्स ऊ होस् भन्ने चाहिँ चाहन्छु। फर्स्ट प्रायोरिटी चाहिँ मेरो चाहिँ अनमोललाई छ भागवत चाहिँ
ए मेरो हजुर चारमा चाहिँ के हुन्छ फर्स्ट प्रायोरिटी?
होइन। अनमोल ए मेरो हजुर चारमा चाहिँ म चाहिँ एकदम अनमोल र सुहाना भन्दा नि नयाँ होस् भन्ने चाहन्छु होइन। अब हेरौँ, त्यसको लागि चाहिँ सोचिसकेको छैन। मैले चाहिँ अहिले पुरा टोटल्ली भागवत गीतामै लागिरहेको छु होइन। सो भागवत गीतामा चाहिँ अनमोल र सुहाना होस् भन्ने चाहिँ मेरो पहिलो प्रायोरिटीमा चाहिँ यिनीहरू छन्।
भागवत गीतामा अनमोल र सुहाना होस् भन्ने चाहना राखिरहँदाखेरि यो टुरमा अनमोल पनि भइदियो भए हुन्छ लाग्ला तपाईँलाई? यो टुर अहिले गर्दा
जस्तो लाग्थ्यो नि होइन।
अभियसली अब ऊ भइदिएको भए रमाइलो पनि हुन्थ्यो, बट then ममले भने जस्तै सबैको स्केड्युल मिल्नुपर्छ, whatever happens happens for the best भने जस्तै।
तपाईँ चाहिँ कुनको लागि बढी एक्साइटेड हुनुहुन्छ, ए मेरो हजुर चार या भागवत गीता?
मलाई चाहिँ पहिल्यैदेखि नै भागवत गीताको जुन चाहिँ एउटा कन्टेन्ट छ त्यो पहिल्यैदेखि नै मन परेको, सो भागवत गीताको लागि एक्साइटेड छु, तर अब के हुन्छ थाहा भएन।
तपाईँको अबको जोडी अनमोलै भइदियोस् भन्ने छ कि अरू कोही हिरोसँग खेल्न पाए त म पनि स्टार भएँ, अनमोलै दिन चाहियो भन्ने नि होला?
त्यस्तो त कहिले हुँदैन, किनभने first one is always special भन्छ होइन, त्यही भएर ममले भने जस्तो first priority will always be Anmol, तर अरू स्टार्सहरूसँग पनि मलाई वर्क गर्न मन छ, सो हेरौँ के हुन्छ, को जुट्छ।
होम प्रोडक्सन बाहिर के होला तपाईँको चाहना?
होम प्रडक्सन बाहिर खै अस्ति भर्खरै पापालाई एउटा कल आइरहेको थियो, अनि पापाले पढ्दैछ भनेर फोन राखिदिनु भयो होइन, त्यही भएर मैले त्यस्तो अहिलेसम्म केही देखाएको छैन।
भनेपछि अहिलेसम्म तपाईँले बाहिरी फिल्म गर्ने या नगर्ने निर्णय पापा मम्मीमा निर्भर छ, त्यसरी बुझौँ।
हजुर एकदमै हजुर।
अब युरोपका दर्शक, हङकङका दर्शक, युकेका दर्शक, त्यसपछि गएर अमेरिकाका दर्शक तपाईँको जाँदा हुनुहुन्छ, ती दर्शकहरू तपाईँलाई कुरिरहनु भएको छ। ए मेरो हजुर लागि तपाईँ कसरी आग्रह गर्नुहुन्छ उहाँहरूलाई, अब हेर्न आउनु पर्यो दर्शकहरू?
हजुर, एकदमै अब विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ अब मेरो विनम्र अनुरोध छ होइन, चलचित्र ए मेरो हजुर 3 तपाईँहरूको सहरहरूमा आउँदैछ, कृपया हामी नेपाली चलचित्रलाई सपोर्ट गर्नुहोस् भनेर माया गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
मैले कसरी? हेलो नमस्ते।
यही नै मेरो आग्रह हो।
सुहाना, के भन्नुहुन्छ ती दर्शकहरू जो तपाईँलाई कुरिरहनु भएको छ अब?
Really excited to watch ए मेरो हजुर 3 with हाम्रो बाहिरको अडियन्सहरू र मलाई लाग्छ एउटा नेपाली कल्चर पनि देखाउने एउटा अपर्च्युनिटी हो र I think we are trying to present our culture through the medium of entertainment. त्यही भएर एकदमै एक्साइटेड छु।
ओके, प्रोड्युसर साहब आउनु भएको छ, सुनिल दाई, हजुर चाहिँ नजाने।
हजुर हजुर, मलाई लगेन नि यिनीहरूले।
युकेको सोमा चाहिँ उहाँ चाहिँ हामीसँग जोइन गर्नुहुन्छ।
म युके जाँदैछु।
ओके, अब ए मेरो हजुर बम्पर व्यापार गरेको नेपालमा होइन, कति पुग्यो कमाइ, के छ आँकडा अलिकति भनिदिनुहुन्छ?
हजुर, 9-10 करोडको हाराहारीमा छ ग्रस कलेक्सन, त्यति हो।
तपाईँकै आँखा अगाडि छोरी जन्मिन्, तपाईँकै आँखा अगाडि छोरी हुर्किन्, तपाईँकै आँखा अगाडि छोरी स्टार भइन्, त्यो तिनवटा कुरालाई अलिकति रेफरेन्स गर्नु।
छोरी मेरो हो नि त यार।
हिरोइनको रूपमा को राम्री लाग्यो तपाईँलाई? झरना दिदी कि सुहाना?
ला
हिरोइनको चोइस गर्नु।
म सबभन्दा माया गर्छु छोरीलाई होइन, तर मलाई मनपर्ने चाहिँ बुढी नै हो।
छोरी नै हो, बुढी हो क्या, लास्टमा त बुढी
यो त एकदम डिप्लोमेटिक भयो।
किनभने मान्छे
दुईजना।
एउटा चुज गरौँ।
एउटा चुज कसरी गर्ने, अब दुइटै मुटुका टुक्रा हुन् यार।
तपाईँ सिनेमा चल्नुभन्दा अगाडि ए मेरो हजुर तिनलाई सँगसँगै छोरीको करियरलाई पनि लिएर एकदम धेरै चिन्तित पनि हुनुहुन्थ्यो, एक्साइटेड पनि हुनुहुन्थ्यो। अहिले सिनेमा चल्दा छोरी स्टार भइरहँदाखेरि एउटा बाबुको नाताले कस्तो फिल हुँदो रहेछ?
मलाई त्यही त भन्दैछु, मैले पैसा कमाउनुभन्दा एउटा छोरीलाई एउटा ठाउँ दिएको जस्तो लाग्यो, एउटा चलचित्र क्षेत्रमा ल्याएँ होइन, त्यही सफल भयो। चलचित्र क्षेत्रमा उसलाई ल्याउन सफल भएकोमा म एकदम खुसी छु। पैसाभन्दा पनि उसलाई चाहिँ नि यो चलचित्र क्षेत्रमा ल्याउन पाएकोमा एकदम खुसी छु म।
तपाईँलाई बाहिर ब्यानरबाट आएको कल तपाईँले छोरी पढ्दैछु भनेर राखिदिनु पऱ्यो, बाहिर बिहा नगराउने हो,
होइन त्यस्तो नि, अहिले त पढाइ त पुरा गर्नु पऱ्यो नि त
आफ्नो ब्यानरमा पढाइ नपुगे।
होइन। अब एक वर्षपछि त जसको पनि हुन्छ।
ओके, हस्, तपाईँहरूको टुर एकदम सफल होस्। सुहाना पक्कै पनि हामी तपाईँलाई मिस गर्छौँ नेपालमा, चाँडै आउनु होला अर्को फिल्मको लागि। हस्, thank you very much.
Thank you.
हस्
Thank you so
Hare Krishna.
नमस्ते।
much, thank you, Hare Krishna.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.